सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
हेलो, भयो सही भयो। स्वागत छ पुण्यजी यहाँलाई कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँ देश दौडामा हिँडिराख्नुहुन्छ, जहाँ जहाँ अलिकति देशमा चर्चामा रहेका जुन घटनाहरू छन् त्यसलाई तपाईँ फलो गरिराख्नुहुन्छ। अहिले एकदमै चर्चित सोसल मिडियामा एकदम भाइरल भइरहेको एउटा घटना, चितवन घटना, आत्महत्या घटना पनि भनिन्छ, त्यहाँ पनि पुग्नुभयो, त्यहाँको विशेष जानकारी लिएर आउनुभयो, त्यहाँ पनि धेरै मिडियाहरूमा बोल्नुभयो तपाईँले। खास त्यो घटनाको विषयमा चाहिँ तपाईँ आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ?
हो, तपाईँले भने जस्तै देशभरिका सामाजिक राजनीतिक विषयवस्तुहरूमा आफूलाई अपडेट गराएर मैले मिडियामा आफ्ना विचारहरू एक्सप्रेस गरिरहेको छु र इन्साफी आवाजलाई बुलन्द पनि गरिरहेको छु। मैले अन्यायमा परेका, अत्याचारमा परेका भुइँ मान्छेहरू, होचा अर्गेलाहरू, निमुखाहरू, घाँस खोसिएकाहरू, बाँस उटिएकाहरू, साँच्चै पिँधमा रसातलमा परेका ती चल्लीका हाड देखिएका समुदायको पक्षमा हितमा हर हमेसा आफूलाई उभ्याउँदै आएको छु र उभ्याइरहन्छु। त्यो अन्तर्गत तपाईँले भने जस्तै ठाउँ ठाउँमा भएका विभिन्न काण्डहरू, अपराध, हत्या, हिंसा, बलात्कार आदि इत्यादिलाई पनि राजनीतिक र सामाजिक जीवनभित्रको एउटा अविभाज्य हिस्सा ठानेको छु र त्यसको विषयमा बोल्नुपर्छ, पीडितहरूको घाउमा मलम लगाउनुपर्छ अनि त्यसपछि घाइतेहरूको उपचार गर्नुपर्छ, उनीहरूलाई सान्त्वना दिनुपर्छ, उनीहरूको पक्षमा आवाज बुलन्द गर्नुपर्छ भन्ने मान्यता मैले आजदेखि होइन, सोसियल मिडियाको उदय नहुँदैदेखि पाल्दै आएको छु र गरिरहेको छु। त्यसकारण त्यही सिलसिलामा हो म चितवन गएँ। पीडित रवि कुमारको परिवारजनलाई हार्दिक संवेदना व्यक्त गर्न गएको थिएँ र रविलाई श्रद्धाञ्जली व्यक्त गर्न पनि गएको हुँ। वास्तविकता के रहेछ त? यहाँबाट ध्यानी बकुल्ला जस्तो भएर, ब्रह्मज्ञानी जस्तो भएर अनि अन्तर्यामी जस्तो भएर व्यासासनमा बसेको पण्डितले जस्तो प्रवचन फलाक्ने भन्दा पनि सत्य तथ्य सूचना लिएर मैले बोलेको छु। यद्यपि सबै तथ्य विवरणहरू लिन्छु, मैले रौँ चिरा प्रमाण केलाएर बोल्ने गर्छु, दुधको दुध पानीको पानी छुट्टियोस् भन्ने उद्देश्य राखिरहेको हुन्छु। न्यायिक इन्साफी राजहंस जस्तो न्यायिक अफिसरहरूले वास्तवमा न्याय गर्नुपर्छ र सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालत न्यायको मन्दिर हुनुपर्छ र न्यायाधीशहरू गान्धारी पट्टी बाँधेका अन्धा होइनन्, आँखा खोल्ने, हेर्न सक्ने, सुन्न सक्ने, अहिलेका समाजसँग जोडिएका अनन्य रूपमा आन्द्रा गाँसिएका न्यायमूर्ति हुनुपर्छ भन्ने मान्यता मैले राखेको हुँ। म चितवन गएँ। चितवन गइरहँदाखेरि त्यहाँ एउटा परिस्थिति पैदा भएको थियो। 1 लाख धरौटीमा आत्महत्या दुरुत्साहन केसमा परेकी रन्जना मैनाली भर्खरै छुटेकी थिइन् र सारा गाउँभरि एक खालको तुफान उठेको थियो र त्यही बेलामा परिवारजनहरूले पनि सम्झिए, चितवनवासीले पनि सम्झिए, तपाईँहरू जस्तो हितैषी साथीहरूले पनि एकचोटि गएर फिल्डमा जानुहोस्, अन the spot कुरा बुझ्नुहोस् अनि सबैसँग कुरा बुझिसकेपछि तपाईँले तथ्यहरूको विवरण लिन सजिलो हुन्छ, त्यो आधारमा तपाईँलाई बोल्न पनि सजिलो हुन्छ र त्यसको एकदम विश्वसनीयता पनि बढ्छ भन्ने बित्तिकै मैले त्यो कुरामा विश्वास गरेँ र वास्तवमा गएँ, पीडित परिवारलाई भेटेँ। र यसको अर्थ यो होइन कि म रन्जनाको परिवारको कुनै इनिमी हुँ, त्यस्तो होइन। न म रविको परिवारको अन्धभक्त हुँ, न रन्जनाको कट्टर विरोधी हुँ। म त न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, जहिले पनि अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध उभिएको मान्छे हुँ। त्यस क्रममा वास्तविक रूपमा घाउमा खाटा नलाग्दै त्यो ओभानो घाउमा नुनचुक दलेर अहिले झन् आहत भएका त्यो पीडित परिवारलाई केही मेरा शब्दहरूले राहत हुन्छ कि र त्यहाँ अदालतको कुरा छ, जहाँसम्म अदालतको निर्णय प्रक्रियाप्रति त्यहाँ डिसएग्री भएको छ, आवाजहरू गुन्जिएको छ, त्यसको यथार्थ स्थिति के रहेछ भनेर ग्राउन्ड रियालिटी बुझ्न म गएको हुँ।
मैले तपाईँलाई सोधेको सुरुमा पनि सोधेकै थिएँ, तपाईँको आफ्नो व्यक्तिगत धारणा त्यो घटना तपाईँले त्यहाँ गएर बुझ्नुभयो नि, तपाईँको दुवै परिवारको मान्छेलाई भेटेँ भन्नुभयो, भर्खरै रन्जना जो थुनामा थिइन् उनी पनि 1 लाख धरौटी तिरेर रिहा भएकी छिन्। यो सबैलाई निहाल्दाखेरि तपाईँले कस्तो खालको धारणा बनाउनु भयो? दोषी को हुनसक्छ, को अन्यायमा परेको हुनसक्छ?
कुरा त सबै लगभग प्रष्ट छ, मैले भनिरहनै परेन। कसले गर्दाखेरि रवि जस्तो सज्जन, इमान्दार, समाजसेवी, सोझो, एक हिसाबले भन्नुपर्दा पितृभक्त पनि भन्छु म उनलाई, आफ्नो मातापिता भनिसकेपछि श्रवण कुमारले जस्तै भक्तिभाव गर्ने अनि आफ्नी पत्नीलाई आफ्नो प्राणभन्दा प्यारो ठान्ने, त्यसैले त ज्यान रोपे उनले। पत्नी भक्त पनि भन्न सकिन्छ, जोइ टिङ्ग्रे भनेर उनको अपमान कसैले खबरदार गर्न पाउँदैन। र त्यस्तो खालको मिजासिलो, अत्यन्तै नौनी जस्तो नम्र स्वभावको अनि आँखामा राख्दा पनि नबिजाउने लालगेडी जस्तो स्वभावको यो रवि कुमार आखिर आफ्नो जीवनलाई सदाको निम्ति समाप्त पार्ने एउटा निर्दयी फैसलामा किन पुगे होलान्? त्यो विषय पनि मलाई बुझ्नु थियो, मैले बुझेँ। र मैले बुझ्दाखेरि हेर्नुहोस्, अब यहाँ गल्तीको कमजोरीको रास एउटाको टाउकोमा थोपर र पानी माथिको ओभानो कोही पनि भन्नु हुँदैन, त्यसको सेयर लिनुपर्छ जसले कमजोरी गरे। तर तपाईँलाई थाहा छ 50-60 लाख रुपियाँ दायाँ बायाँ नहेरिकन खन खन गनेर यहाँबाट अब आइएमई गरेर पठाउने त्यो परिवार, त्यो चन्द्रकान्त रुवालीको परिवारको विषयमा मैले के भनौँ तपाईँलाई? तिनीहरू साँच्चै नै उहाँहरू सोझो, इमान्दार र एक हिसाबले भन्दाखेरि आफ्नो बुहारीलाई आफ्नो छोरी तुल्य सम्झने, जेठी छोरी जस्तो लाड प्यारमा हुर्काएको एउटा निकै राम्रो परिवार रहेछ, सभ्य रहेछ, भव्य रहेछ, मानवीय रहेछ, गरिमामय रहेछ र उनीहरू आर्थिक रूपमा पहिला सम्पन्न पनि रहेछन्। तर नजाने आज कुन शत्रुको आँखा लाग्यो, आर्थिक रूपमा पनि उनीहरूलाई धक्का लाग्दै गएको छ। ठुलो सम्पत्ति अहिले घर जग्गा सहितको ठुलो प्रपर्टी उनीहरूको ब्याङ्कमा लिलाम हुने अवस्थामा छ, त्यसलाई बचाउनु पर्ने अवस्था छ, बच्ला म मान्छु। र अहिलेको अवस्था भनेको वास्तवमै भन्ने हो भने मलाई मिखाइल सोलोखोभ भन्ने विश्वप्रसिद्ध एकजना रसियन राइटरको सम्झना आउँछ। उनले क्वाइट फ्लोज टोन भन्ने विश्वप्रसिद्ध किताब लेखेका छन्। त्यसमा उनले एउटा अभागी बाउआमाले आफ्नो सन्तान गुमाइसकेपछिको पीडा कसरी महसुस गर्छन् भन्ने कुरालाई शानदार रूपमा इन्टरप्रिटेसन गरेका थिए। मलाई त्यस्तै अनुभूति भयो। वास्तवमा रवि कुमारको आवश्यकता त्यो समाजमा खड्किएको छ। र आज ताजा ताजा तपाईँले रन्जना मैनालीको इन्टरभ्यू पनि हेर्नुभएको छ, उनले पनि केही कुराहरू बताएकी छन्। वान एन्ड वानले भिडियो अहिले मार्केटमा आएको छ। मैले यस विषयमा धेरै कुरा नभनौँ, तर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका न्यायिक अफिसरहरूले तथ्य र प्रमाणको आधारमा सत्यको अन्वेषण गर्नुपर्छ। चोरलाई चौतारो, साधुलाई सुलीमा जाक्ने मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर हामीले हरदम खबरदारी गरेका छौँ। आज अदालतले दिएको भर्डिक्ट, निर्णय अथवा आदेश तपाईँले एकचोटि हेर्नुपर्छ के पीडितको घाउमा मलम लगाउने खालको छ कि अथवा सिस्नो पानी झ्याम झ्याम हान्ने खालको छ। एकचोटि तपाईँले ध्यान दिएर हेर्नुपर्छ। चोरलाई चौतारोमा होइन सुलीमा जाक्नुपर्छ भनेका हौँ हामीले, तर यहाँ चौतारोमा बसाएर अभिनन्दन गर्ने, साधुलाई सुलीमा जाक्ने मत्स्य न्याय कहिलेसम्म चल्ने भनेर यो देशभक्त वामपन्थी सरकारले एउटा जङ्गी पहल लिँदा पनि न्यायालय टसको मस हुने कि नहुने, न्यायालय त्यही पुरानो ढर्रामा डम्फु बजाउँदै अनि अन्यायीहरूलाई नै शिरफुल बनाएर हिँड्ने कि अथवा परिवर्तित सन्दर्भ अनुसार जनताको भावना र चाहना अनुसार चल्ने। न्यायाधीशहरू गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका अन्धा होइनन्। उनीहरूले हेर्न पनि सक्छन्, देख्न पनि सक्छन्, बोल्न पनि सक्छन्। उनीहरूले इन्साफी ढङ्गले न्याय सम्पादन गरेनन् भने अहिले पनि धेरै न्यायाधीशहरू तपाईँ देवघाटमा गएर भेट्नुभयो भने पश्चातापका खुनका आँसु बगाएर हिजोका कुकर्मप्रति पश्चाताप गरेका मान्छे पनि यत्रतत्र सर्वत्र भेटिन्छन्, मर्निङ वाकमा भेटिन्छन्। मैले तपाईँलाई टु the point भनौँ, हेर्नुहोस्, त्यो अचानुरूपी रुवाली परिवार यो अन्यायरूपी खुकुरीको चोट सहेर बस्न आज बाध्य छ, विवश छ। अब कसरी न्याय प्राप्त होला? अन्तिम सहाराको रूपमा उनीहरूले आँखा चम्काइरहेछन्, हेरिरहेछन् अदालततिर। अब अहिले पनि न्यायको भिख मागिरहेका छन्, न्यायको ढोका ढकढकाइरहेका छन्। भोलि उनीहरू सर्वोच्च पुग्न सक्छन् अथवा हाइकोर्ट पुग्न सक्छन्। जिल्ला अदालतले इन्साफ दिएन भने जाने बाटो अनेक छ। र उनीहरू के भनिरहेका छन् भने आज पनि हामी सम्मानित अदालतलाई अवहेलना गर्न चाहँदैनौँ, तर त हामीलाई न्याय चाहियो भनेर उनीहरूले भनिरहेका छन्।
यसको मतलब तपाईँले रन्जनालाई एक हिसाबले दोषी ठान्नुहुन्छ होइन?
ए बाबा, कसैलाई तुलामा जोखेर फलाना तिलाना ढिस्काना दोषी नै हो भनेर बर्च्योट गर्ने, कसैलाई चाहिँ मैले शिरोमणि बनाएर काँधैमा बोकेर उनीहरू चाहिँ गरिमामय छन्, अभिनन्दित छन् भनेर हिँड्ने मेरो मनसाय होइन। म कसैको पनि पक्षमा छैन, तर म कसको पक्षमा छु फेरि त्यो कुरा पनि प्रश्न छ।
अदालतले त एउटा निर्णय दिन्छ
म न्यायको पक्षमा छु, पीडितको पक्षमा छु, अन्याय विरुद्ध छु, अत्याचार विरुद्ध छु।
होइन, अदालतले त एक हिसाबको आफ्नो निर्णय विभिन्न चाहिँ
होइन, फाइनल निर्णय होइन यो।
जे भए पनि त अदालतले त सबैको कुरा सुन्छ, केही के अरे प्रमाणहरू जुटाउँछ, प्रमाणहरू हेर्छ र यो जुन घटनामा घटेका ती जो जो उनीहरूले नियालिरहेका मान्छेहरू यो व्यक्ति निर्दोष छ, यो दोषी छ भनेर छुट्याइसकेपछि नै एउटा निर्णय लिन्छ होइन र?
होइन, अदालतका निर्णयहरू कतिपय एमिकस क्युरीमा गएका छन्, जुरीमा गएका छन्, त्यस विषयमा पुनरावेदन भएको छ, निर्णय उल्टिएका छन्। सर्वोच्चको निर्णय त उल्टिएको छ, कतिपय न्यायाधीशमाथि महाअभियोग पनि किन लाग्छ त भन्दा यस्तै जालजेलपूर्ण रकमी कपटी वाहियात किसिमको फैसलाहरू सुनाएको हुनाले न्यायप्रति, अदालतप्रति जनताको विश्वास उडेको छ। त्यसलाई पुनर्स्थापित गर्न पनि वास्तवमै न्याय सम्पादन हुनैपर्छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि यसको फाइनल निर्णय अझै आउन बाँकी छ, भर्डिक्ट आउन बाँकी छ। अहिले एउटा आदेश भएको हो, wait and see, watch and see। अहिले पनि न्यायतुर आँखाहरू अदालततिर तेर्सिएका छन्। आशा र भरोसा गरिएको छ कि न्याय पक्कै पनि प्राप्त हुनेछ अनि अन्यायमा पिल्सिएकाहरूको घाउमा मलम लगाउने काम हुनेछ। यही आशा र भरोसाको कुरा छ।
मिडियामा एउटा कुरा के पनि आएको छ भने अस्ट्रेलिया बस्दा रन्जना चाहिँ कोहीसँग अर्कै मान्छेसँग लिभिङ रिलेसनमा पनि हुनुहुन्थ्यो। तपाईँले त्यहाँ गएर बुझ्नुभयो होला नि यो विषयमा?
त्यो खालको हल्लाको तुफान चितवन मात्रै होइन, देश विदेशमा पनि फैलिएको रहेछ, सुनामी नै चलेको रहेछ कि रन्जना किन त्यसरी रवि कुमारको अगाडि पर्दाखेरि दुर्वासा जस्तो दारा किटेर बसिन् त, किन उनी एकदमै फायर भइन्, किन don't touch me भनिन्? यसको पछाडि केही पक्कै रहस्य छ। काहीँ उनको रङ्गीन सम्बन्ध थियो कि, कतै उनको त्यो खालको सम्बन्ध थियो कि भनेर अन्वेषण।